आजको क्लासमा हामी कम्प्युटेसन अथवा यसलाई मेजरमेन्ट पनि भनेर भनिन्छ, measurement of national income. National इन्कमलाई कसरी मेजरमेन्ट गरिन्छ भनेर बुझ्न गइरहेका छौँ। नेसनल इन्कम मेजरमेन्ट गर्नको लागि तिनवटा मेथड रहेको छ। एउटा एक्सपेन्डिचर मेथड, एक्सपेन्डिचर मेथडबाट नेसनल इन्कम मेजरमेन्ट गर्न सकिन्छ। टूमा इन्कम मेथड, इन्कम मेथडबाट गर्न सकिन्छ। थ्रीमा भ्यालु एडेड मेथड, भ्यालु एडेड मेथडबाट पनि नेसनल इन्कम मेजरमेन्ट गर्न सकिन्छ। सुरुमा एक्सपेन्डिचर मेथड भनेको के हो त? एक्सपेन्डिचर मेथडबाट कसरी नेसनल इन्कम मेजरमेन्ट गर्न सकिन्छ? एक्सपेन्डिचर मेथड, अब यहाँ in order to calculate national income measurement गर्नको लागि बाई केले एक्सपेन्डिचर मेथड, बाई एक्सपेन्डिचर मेथडबाट गर्नको लागिलाई चाहिँ द इकोनोमीलाई चाहिँ के गरिन्छ यहाँ? The economy is divided into four part, four sector, four सेक्टरमा डिभाइडेड गरेको हुन्छ। That is house hold, house होल्डले गरेको खर्च, हाउस होल्ड, अर्को बिजनेस सेक्टरले गरेको खर्च जसलाई हामी प्राइभेट सेक्टर पनि भनेर भनिन्छ, बिजनेस सेक्टर, अर्को गभर्मेन्टले गरेको खर्च एन्ड अर्को फरेन सेक्टरमा भएको खर्च जोडेर नेसनल इन्कम मेजरमेन्ट गरिन्छ भने त्यसलाई एक्सपेन्डिचर मेथड भनेर भनिन्छ। अब उनीहरूले गरेको खर्च the total expenditure of this सेक्टरले गरेको खर्च केमा, अन फाइनल आउटपुटमा, फाइनल आउटपुट अथवा प्रोडक्टमा गरेको खर्चले कन्स्टिट्युट गर्छ भनेको गठन गर्छ केमा, जिडिपी, यो नेसनल जिडिपी एट एमपीमा। अब यसको फर्मुला चाहिँ जिडिपी एट एमपी झिक्ने फर्मुला चाहिँ C plus I plus G plus export minus import रहेको छ। वेयर सी भनेको private consumption expenditure, private consumption expenditure रहेको छ, एक्सपेन्डिचर रहेको छ। आई भनेको private investment expenditure रहेको छ। जी भनेको गभर्मेन्ट एक्सपेन्डिचर रहेको छ। एक्सपोर्ट माइनस इम्पोर्ट गर्दाखेरि नेट एक्सपोर्ट आउँछ, यसलाई नेट एक्सपोर्ट भनेर भनिन्छ। वेयर जहाँ चाहिँ एक्स भनेको एक्सपोर्ट, एम भनेको इम्पोर्ट रहेको छ, इम्पोर्ट रहेको छ। ल, यो भनेको चाहिँ के हो त? यो भनेको हाउस होल्ड सेक्टर। हाउस होल्ड सेक्टरले के केमा खर्च गर्छ त? जस्तो उसले फुडमा खर्च गर्छ, हेल्थमा खर्च गर्छ, हेल्थमा खर्च गर्छ। अर्को यो private investment expenditure, private सेक्टरहरूले चाहिँ मेसिनहरू किन्नमा खर्च गर्छ, मेसिनहरूमा अथवा यसलाई इन्फ्रास्ट्रक्चरको लागि खर्च गर्छ। गभर्मेन्टले के केमा खर्च गर्छ त? हस्पिटल बनाउन खर्च गर्छ, हस्पिटल, रोड, एजुकेसन, शिक्षामा लगानी गर्छ। हो, उनीहरूले गरेको खर्च जोडेर नेसनल इन्कम मेजरमेन्ट गरिन्छ अथवा क्यालकुलेट गरिन्छ भने त्यसलाई हामी एक्सपेन्डिचर मेथड भनेर भनिन्छ। भनेको हाउसहोल्डले गरेको खर्च, प्राइभेट सेक्टरले गरेको खर्च, गभर्मेन्टले गरेको खर्च अनि फरेन सेक्टरमा भएको ट्रान्ज्याक्सन जोड्दाखेरि नेसनल इन्कम मेजरमेन्ट अथवा क्यालकुलेट गरिन्छ भने त्यसलाई एक्सपेन्डिचर मेथड भनेर भनिन्छ। ल, अब हामीले इक्जाममा चाहिँ कसरी सोधिन्छ त? यो भयो हाम्रो अब यसको टेबल बनाउँ है, डेफिनेसनमा यति नै लेख्ने हो, फर्मुला यही हो। अब हामीलाई एक्जाममा चाहिँ सोद्धाखेरि चाहिँ यो टेबलबाट बनाउनुपर्छ। ल, अब हामीलाई चाहिँ calculation of national income by expenditure method बाट भनेर यसरी भनेको हुन्छ। अनि हामीलाई नम्बरहरू दिएको हुन्छ। अनि हामीलाई थाहा छ कि जिडिपी एट एमपी भनेको के हो त? C plus I plus G plus export minus import रहेको छ। अब यसमा के गर्ने त? At net factor income from abroad जोड्दाखेरि, जसलाई हामी एनएफआइए पनि भनेर भन्छौँ, यो जोड्दाखेरि हाम्रो के आउँछ? GDP GNP at market price आउँछ। त्यसपछि लेस डिप्रिसिएसन गर्दाखेरि के आउँछ त? एनएनपी आउँछ, एनएनपी एट मार्केट प्राइस आउँछ। त्यसपछि less net indirect tax गर्दाखेरि हाम्रो एनएनपी एट फ्याक्ट्री कस्ट आउँछ। हो, त्यसलाई नै हामी के भनेर भन्छौँ? नेसनल इन्कम भनेर भन्छौँ। ल, एक्जाममा चाहिँ हामी यसरी गर्ने है। यो हामीले केमा नेसनल इन्कमको डिफ्रेन्ट कन्सेप्टमा पनि पढिसकेका छौँ। सेम त्यही नै हो, जिडिपीमा net factor income from abroad जोड्दाखेरि जिएनपी आउँछ, ग्रस नेसनल प्रोडक्ट आउँछ एट एमपीमा। त्यसमा डिप्रिसिएसन गरी घटाउँदाखेरि एनएनपी एट मार्केट प्राइस आउँछ। अब त्यसमा नेट इन्डाइरेक्ट ट्याक्स गर्दाखेरि एनएनपी एट फ्याक्ट्री कस्ट, त्यसलाई हामी नेसनल इन्कम भनेर भन्छौँ। अब एक्जाममा चाहिँ हामीलाई सबै दिएको हुन्छ, यो पनि दिएको हुन्छ, सबै दिएको हुन्छ। अनि हामीले प्लस र माइनस मात्रै, कहाँ प्लस गर्ने हो कहाँ माइनस गर्ने हो, हो यसरी चाहिँ गर्दाखेरि हिसाब गर्ने हो। अब हामीलाई चाहिँ यो जिडिपीमा यस्तो नम्बरहरू दिएको हुन्छ, 500 बिलियन, नेट फ्याक्टर पनि दिएको हुन्छ, कति यो नम्बरहरू दिएको हुन्छ, त्यो नम्बरलाई चाहिँ कहाँ एड गर्ने हो कहाँ लेस गर्ने हो, त्यहाँ कहाँ एड गर्ने हो कहाँ लेस गर्ने हो, यसरी चाहिँ टेबल बनाएर गर्दा अलिक सजिलो हुन्छ बुझ्नको लागि। अझै यो सिम्पल कन्सेप्ट चाहिँ यसरी, यो GDP at MP, GDP at MP C plus I plus G plus export minus import. अनि अर्को यो जिएनपी एट एमपी भनेको चाहिँ जिडिपी एट एमपीमा plus net factor income from abroad NFIA जोडेको, अनि एनएनपी एट एमपी भनेको चाहिँ त्यही जिएनपी एट एमपीमा लेस डिप्रेसिएसन गरेको, डिप्रेसिएसन घटाएको। अर्को NNP at factory cost, factory cost भनेको एनएनपी एट मार्केट प्राइसमा चाहिँ net indirect tax घटाएको, इन्डाइरेक्ट ट्याक्स घटाएको। अब यहाँ वे त्यसलाई नै हामी के भनेर भन्छौँ? एनएनपी एट फ्याक्ट्री कस्टलाई नै हामी नेसनल इन्कम भनेर भन्छौँ, एनआई भनेर भन्छौँ। ल, एक्सपेन्डिचर मेथड चाहिँ सेम यही नै हो। ल, यसलाई नै हामीले यसमा प्लस गरेको छ, त्यही भएर प्लस गर्दाखेरि यो आयो। अब त्यसमा लेस डिप्रिसिएसन गरेको छ, त्यो डिप्रिसिएसन गर्दाखेरि एनएनपी आयो। अब त्यसमा के net indirect tax घटाउँदाखेरि एनएनपी एट फ्याक्ट्री कस्ट आउँछ, त्यसलाई नै हामी नेसनल इन्कम भनेर भन्छौँ, नेसनल इन्कम भनेर भन्छौँ। ल, यसरी गर्ने हो हाम्रो। अब हाम्रो नेट इन्डाइरेक्ट ट्याक्स झिक्ने फर्मुला चाहिँ, नेट इन्डाइरेक्ट ट्याक्स झिक्ने फर्मुला चाहिँ इन्डाइरेक्ट ट्याक्समा के घटाउने? माइनस सब्सिडिज घटाउने। ल, यसरी घटाउने। हामीलाई सबै दिएको हुन्छ, यो नेट इन्डाइरेक्ट ट्याक्स पनि दिएको हुन्छ, सब्सिडिज पनि दिएको हुन्छ, नम्बर दिएको हुन्छ, यहाँ कति यो 800 मिलियन 400 मिलियन दिएको हुन्छ, यो घटाएर यो आउँछ है। अनि डिप्रेसन पनि दिएको हुन्छ, डिप्रेसन दिएन भने अरू अरू वेयर एन्ड टियरहरू दिएको हुन्छ। हो, त्यसरी दिँदाखेरि अब यसरी यो टेबल बनाएर टक्क कहाँ कहाँ नम्बर हाल्ने छ, अनि त्यसपछि हामीले नेसनल इन्कम झिक्ने। ल, यसरी हामीले एक्सपेन्डिचर मेथडबाट गरिने। अब हाम्रो इन्कम मेथडबाटतिर जाउँ। ल, अब हामी इन्कम मेथड, यो एक्सपेन्डिचर मेथड भयो। अब इन्कम मेथड, इन्कम मेथडबाट कसरी नेसनल इन्कम मेजरमेन्ट गरिन्छ। ल, नम्बर 2 मा इन्कम मेथड, इन्कम मेथडबाट कसरी नेसनल इन्कम मेजर गरिन्छ। इन्कम मेथडमा चाहिँ इन्कम मेथडमा चाहिँ कन्सिस्ट भनेको समावेश गरेको हुन्छ अफ इन्कम, कस्तो इन्कमलाई समावेश गरेको हुन्छ, consist of income earn by कसले कमाएको हुन्छ, factor of production, earn by all factor of production. Factor of production भनेको ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसनले कमाएको पैसा केबाट, in the form of wage, interest, profit, wage, interest, profit and रेन्टबाट कमाएको पैसा कन्सिस्ट हुन्छ यसमा। अल this income, all this इन्कमलाई चाहिँ के गरिन्छ, अल this इन्कमलाई चाहिँ are sum up भनेको जोडिन्छ, सम अप गरिन्छ टु क्यालकुलेट यसमा चाहिँ एनडिपी एट फ्याक्ट्री कस्टमा चाहिँ क्यालकुलेट गरिन्छ। यो भन्ने खोजेको चाहिँ इन्कम मेथडमा चाहिँ नेसनल इन्कम कसरी मेजरमेन्ट गरिन्छ भनेको जस्तो factor of production, factor of प्रोडक्सनमा के हुन्छ त, ल्यान्ड हुन्छ, लेबर हुन्छ, क्यापिटल हुन्छ एन्ड अर्गनाइजेसन हुन्छ। हो, ल्यान्ड युज गरे बापत यो कसको, यो कोसँग हुन्छ त, हाउसहोल्डसँग हुन्छ। हाउसहोल्डले कमाएको पैसा, हाउसहोल्डले कमाएको पैसा अरू यसलाई इन्डिभिजुअल पनि भनेर भन्छ। इन्डिभिजुअलले कमाएको पैसा जोडेर नेसनल इन्कम क्यालकुलेट गरिन्छ भने त्यसलाई हामी इन्कम मेथड भनेर भनिन्छ। भनेको हाउसहोल्डले कमाएको पैसा जोडेर नेसनल इन्कम मेजरमेन्ट गरिन्छ भने त्यसलाई हामी नेसनल इन्कम भनेर भन्छौँ। जस्तो हाउसहोल्डले के गरेको हुन्छ, ल्यान्ड दिएको हुन्छ, त्यसको बापत के प्राप्त गर्छ उसले, रेन्ट प्राप्त गर्छ, जसलाई हामी आर भनेर भन्छौँ। हो, हाउसहोल्डसँग के हुन्छ, लेबर हुन्छ, लेबरबाट उसले वेज प्राप्त गरेको हुन्छ, हो त्यो पनि इन्कम भयो। अर्को क्यापिटल, हाउसहोल्डले लगानी गर्दाखेरि के हुन्छ त, उसले इन्ट्रेस्ट पाएको हुन्छ, इन्ट्रेस्ट जसलाई आई भनेर भन्छौँ। अर्गनाइजेसन के हुन्छ त्यहाँ, अर्गनाइजेसनले के कमाउँछ, प्रफिट कमाउँछ, प्रफिट कमाउँछ, ल जसलाई हामी पी भनेर भन्छौँ। हो, हाउसहोल्डले चाहिँ फ्याक्टर अफ प्रोडक्सनबाट कमाएको पैसा इन the form of के, कस्तो फर्मबाट कमाउँछ, रेन्टबाट, वेजबाट, इन्ट्रेस्टबाट, प्रफिटबाट। हो, यो इन्कम जोडेर नेसनल इन्कम मेजरमेन्ट गरिन्छ भने त्यसलाई हामी इन्कम मेथड भनेर भनिन्छ। जस्तो अब यसमा चाहिँ एनडिपी, अब यसको एनडिपी एट फ्याक्ट्री कस्ट झिक्ने फर्ममा चाहिँ के भयो त यहाँ, compensation of employee, compensation of employee जसमा स्यालेरिज एन्ड वेजहरू पर्छ, Salary and wage plus interest, इन्ट्रेस्टबाट कमाएको पैसा, अर्को profit plus rent plus income from self इम्प्लोइमेन्टबाट कमाएको पैसा है, आफ्नै भाइ बहिनीलाई ट्युसनबाट कमाएको पैसा पनि इन्कम फ्रम। अर्को mix income plus mix income, जसलाई हामी प्रोपाइटर्स इन्कम पनि भनेर भनिन्छ। हो, प्रोपाइटर्स इन्कम जोड्दाखेरि हाम्रो एनडिपी एट NDP at factory cost आउँछ। अब अर्को NNP net national product at factory कस्टमा चाहिँ एनडिपी एट फ्याक्ट्री कस्टमा चाहिँ plus net factor income from abroad जोड्दाखेरि एनडिपी आउँछ। त्यसलाई नै हामी के भनेर भन्छौँ? एनएनपी एट फ्याक्ट्री कस्टलाई नै हामी नेसनल इन्कम भनेर भन्छौँ। ल, इन्कम मेथडबाट चाहिँ यसरी हाम्रो नेसनल इन्कम मेजरमेन्ट गरिन्छ भनेर भन्नु पऱ्यो। अल this income, सबै इन्कम भनेको फ्याक्टर अफ प्रोडक्सन अथवा हाउसले कमाएको इन्कम चाहिँ सबै जोडिन्छ to calculate NDP at factory cost. ल, यसरी अब हाम्रो नेसनल इन्कम चाहिँ मेजरमेन्ट गरेर गरिन्छ। अब हाम्रो भ्यालु एडेड मेथड, ल थर्डमा भ्यालु एडेड मेथडतिर जाउँ। ल, अब हामी भ्यालु एडेड मेथड है, यो इन्कम मेथडलाई चाहिँ यो डिस्ट्रिब्युसन मेथड पनि भनेर भन्छ है, यसलाई डिस्ट्रिब्युसन मेथड पनि भनेर भन्छ यसलाई, अथवा यसलाई फ्याक्टर कस्ट मेथड पनि भनेर भन्छ यो इन्कम मेथडलाई है। यो इन्कम मेथडलाई डिस्ट्रिब्युसन मेथड अथवा फ्याक्टर कस्ट मेथड पनि भनेर भनिन्छ। ल, अब हामी भ्यालु एडेड मेथडतिर जाउँ। ल, अब हामी भ्यालु एडेड लास्टमा छ value added method. Value added मेथडबाट कसरी हाम्रो नेसनल इन्कम मेजर गरिन्छ, भ्यालु एडेड मेथडबाट कसरी नेसनल इन्कम मेजरमेन्ट गरिन्छ। अब इन भ्यालु एडेडमा the value, यसमा चाहिँ the value, यसमा चाहिँ एडेड अर यसलाई क्रिएटेड पनि भनेर भनिन्छ। भ्यालु चाहिँ एडेड अथवा क्रिएटेड गरिन्छ at different stage of production is के गरिन्छ, काउन्ट गरिन्छ, काउन्टेड गरिन्छ, काउन्टेड अथवा यसलाई मेजर पनि भनेर भन्छ। For estimating national income, for estimating national income estimating गर्नको लागि। अब यो भ्यालु एडेड मेथड, यसलाई फाइनल प्रोडक्ट मेथड पनि भनेर भनिन्छ है। भ्यालु एडेड मेथडलाई यसलाई final product method पनि भनेर भनिन्छ, फाइनल प्रोडक्ट मेथड पनि भनेर भनिन्छ। अब यो value added method is use to avoid the problem of यो डबल काउन्टिङ अथवा यसलाई मल्टिपल काउन्टिङ अभोइड गर्नको लागि, यस्तो प्रब्लम चाहिँ हटाउनको लागि मल्टिपल काउन्टिङ हो, मल्टिपल काउन्टिङ प्रब्लम हटाउनको लागि चाहिँ in developing countries like Nepal जस्तो कन्ट्रीमा चाहिँ यो युज गरेको हो है। अब इन this मेथडमा चाहिँ, के गरिन्छ त, यो गुड्स एन्ड सर्भिस प्रड्युस गर्दाखेरि, गुड्स एन्ड सर्भिस प्रड्युस गर्दाखेरि at different stage of production, at different of production गर्दाखेरि यसमा चाहिँ के गरिन्छ, काउन्टेड, यो सेपरेटली काउन्टेड गरिन्छ यसमा, सेपरेटली काउन्टेड गरिन्छ यसमा। भनेको एउटा कुनै गुड्स एन्ड सर्भिस प्रड्युस गर्दाखेरि चाहिँ हो त्यसको चाहिँ के हुन्छ त, भ्यालु एडेड हुँदै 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 गएर लास्टमा एउटा प्रोडक्ट बन्छ। हो त्यो प्रोडक्ट होइन बन्दाखेरि चाहिँ त्यो डिफ्रेन्ट स्टेजमा चाहिँ कस्तो कस्तो भ्यालु एडेड भएको छ हो त्यसको पनि के गरिन्छ यसमा काउन्ट गरिन्छ। हो यसरी काउन्ट गरिन्छ भने यसरी नेसनल इन्कम मेजर गरिन्छ भने त्यसलाई हामी भ्यालु एडेड मेथड भनेर भनिन्छ। अब यो मेथड चाहिँ कहिले this मेथडले चाहिँ डिभाइड, जस्तो this मेथडले चाहिँ divide economic is divided into three sector, three सेक्टरमा डिभाइड गरेको छ एन्ड 18 सब सेक्टर, यसको 18 सब सेक्टरहरू छ, यसको 18 सब सेक्टरहरू छ। यो चाहिँ फिस्कल पोलिसी कहिलेबाट आएको हो? यो 2076 र 77 मा यो पोलिसी आएको हो भनेर भनिन्छ। जस्तै एउटा पाउरोटी उत्पादन गर्नु पर्यो है, जस्तो एउटा ब्रेड उत्पादन गर्नको लागि चाहिँ जिडिपीमा चाहिँ डाइरेक्ट यसकै गणना हुन्छ। तर यो ब्रेड उत्पादन गर्दाखेरि पहिला सुरु वेट है पिठो उत्पादन गर्नुपर्छ, त्यसपछि मिलमा गएर त्यसलाई अर्को के पिठो बनाउनुपर्छ, फ्लोर पिठो बनाउनुपर्छ, अनि बल्ल ब्रेड बन्छ। हो, यसरी इन्कम मेथडमा चाहिँ डाइरेक्ट ब्रेड कति उत्पादन भयो भनेर भन्थ्यो, तर भ्यालु एडेडमा चाहिँ सेपरेटली कहाँ कहाँ के के उत्पादन के भएको छ त्यो पनि गणना गरिन्छ यसमा चाहिँ भ्यालु एडेडमा। हो, यसरी क्यालकुलेट गरिन्छ भने हामी के को नेसनल इन्कम मेजरमेन्ट गर्नको लागि चाहिँ त्यस्तो मेथडलाई चाहिँ हामी भ्यालु एडेड मेथड भनेर भनिन्छ। यसरी क्यालकुलेसन गरिन्छ नेसनल इन्कम मेजरमेन्ट गर्नको लागि, त्यसलाई हामी भ्यालु एडेड मेथड भनेर भनिन्छ। ब्रेड उत्पादन गर्नको लागि वेट पनि चाहिने भयो, फ्लोर भनेको पिठो पनि चाहिने भयो। हो, यो दुइटा चाहिँ नेसनल एक्सपेन्डिचर मेथड र इन्कम मेथडमा चाहिँ काउन्ट गरिँदैन थियो, तर भ्यालु एडेड मेथडमा चाहिँ यो ब्रेड उत्पादन गर्दाखेरि डिफ्रेन्ट स्टेजमा चाहिँ के के प्रोडक्सन भएको छ हो त्यो चाहिँ फाइनल प्रोडक्ट उत्पादन गर्नको लागि हो त्यसको पनि काउन्ट गरिन्छ यसमा चाहिँ। यो नेपाल जस्तो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ यसरी चाहिँ हाम्रो यो जिडिपी अथवा नेसनल इन्कम मेजरमेन्ट गरिन्छ भनेर भन्नु पर्यो। ल, अब हाम्रो यो तिनवटा सेक्टर के के छ, प्राइमेरी, सेकेन्डरी, टर्सरी सेक्टरहरूमा के के पर्छ त यो 18 सब सेक्टर त्यो लेखौँ है। ल, अब यसको सेक्टरहरू के के हो त है, यो तिनवटा सेक्टरहरू रहेको छ, एउटा प्राइमेरी, सेकेन्डरी, टर्सरी है। अब यो सेक्टरहरू के के पर्छ त त्यो लेखौँ है। यो भ्यालु एडेड मेथडमा वानमा छ प्राइमेरी सेक्टर। प्राइमेरी सेक्टर यसलाई प्रथम सेक्टर पनि भनेर भनिन्छ। यसमा चाहिँ के के पर्ने हो त, एउटा एग्रिकल्चर एन्ड फरेस्ट्री। के हो यो एग्रिकल्चर एन्ड फरेस्ट्री भनेको चाहिँ, एग्रिकल्चर भनेको कृषि र वनबाट कति उत्पादन गरी भयो। अर्को आइआई, अर्को फिसरी माछा पालनबाट कति उत्पादन भयो। अर्को आइआईमा एनिमल हस्बेन्ड्री भनेको एनिमल हस्बेन्ड्री भनेको पशुपालन, गाईबस्तु पाल्ने हो, त्यहाँबाट कति उत्पादन भयो। अर्को आइबी, अनि अर्को आइबीमा agriculture and forestry, fishery, animal husbandry भयो। माछा पालन, पशुपालन एग्रिकल्चरबाट आएको। अनि अर्को टूमा सेकेन्डरी, प्राइमेरी, सेकेन्डरी सेक्टरमा चाहिँ एउटा चाहिँ वाटर एन्ड ग्यास सप्लाई, यो भी भयो। Water and gas supply, water and gas supply, water and gas supply रहेको छ। अर्को भिआईमा इलेक्ट्रिसिटी सप्लाई, अर्को भिआइआईमा कन्स्ट्रक्सन भनेको निर्माणबाट, अर्को भिआइआईमा यो म्यानुफ्याक्चरिङबाट कति कति उत्पादन निकै निकै भयो भनेर चाहिँ यहाँ हेरिन्छ। अब हाम्रो प्राइमेरी, सेकेन्डरी, अब टर्सरी भनेको सर्भिस सेक्टर पनि हो, टर्सरी सेक्टर सर्भिस सेक्टर पनि भनेर भनिन्छ त्यसलाई।
अब हाम्रो यो आइआईमा थ्रीमा टर्सरी सेक्टर जसलाई हामी सर्भिस सेक्टर पनि भनेर भनिन्छ। सर्भिस सेक्टरमा सुरुमा होटेलहरू भयो, होटेल, त्यसपछि यो ट्रान्सपोर्टेसनहरूबाट, यातायातबाट, ट्रान्सपोर्टेसन भनेको यातायात एन्ड कम्युनिकेसन सञ्चारहरूबाट, कम्युनिकेसनबाट, अर्को पब्लिक एडमिनिस्ट्रेसनबाट, अर्को डिफेन्सबाट, अर्को हेल्थ एन्ड एजुकेसनबाट, स्वास्थ्य एन्ड शिक्षाबाट, अर्को ब्याङ्क एन्ड इन्सुरेन्सबाट, अर्को साइन्स एन्ड टेक्नोलोजीबाट, अर्को डम्पिङ म्यानेजमेन्टबाट, डम्पिङ म्यानेजमेन्ट गरेबाट। ल, तिनवटा सेक्टर, आठवटा सब सेक्टरहरू भयो। अब यहाँ एग्रिकल्चर भनेको यो कृषि र वन्यबाट, यो माछा पालनबाट, यो एनिमल हस्बेन्ड्री भनेको पशुपालनहरूबाट, अर्को यहाँ माइनिङ अथवा यसलाई क्वेरिङ पनि भनेर भन्छ। यो भनेको खनिजहरू उत्पादन गर्छ नि, हो त्यो खनिजहरू उत्पादनबाट हो। यहाँ सबै उत्पादन हुन्छ, त्यसलाई चाहिँ के गरिन्छ, मूल्यमा कन्भर्ट गरेर जोडिन्छ भने हो त्यसरी नेसनल इन्कम के गरिन्छ, मेजरमेन्ट गरिन्छ भने त्यसलाई चाहिँ भ्यालु एडेड मेथड भनेर भनिन्छ। ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16 भनेपछि अझै दुईवटा के के पऱ्यो त, हो यसको चाहिँ 18 रहेको छ है। ल, यसको चाहिँ 18 रहेको छ, primary sector, secondary sector, tertiary sector. अब हाम्रो भ्यालु एडेडमा अर्को बुझ्नुपर्ने कुरा चाहिँ के के छ त? ल, यति नै हो अब हाम्रो भ्यालु एडेडमा। अब एउटा टेबल बनाऊ, यहाँ दुईवटा छुट्टै रहेछ, दुईवटा पनि लेख्नु होला। यो ट्रेड र टुरिज्म, ट्रेड व्यापार र अर्को टुरिज्मबाट। ल, यसरी नै नेपालको पनि यसरी नै गर्ने हो जिडिपी। यो सेक्टरहरू सबै राम्रो भयो भने हाम्रो इकोनोमी पनि राम्रो हुन्छ है, सबले रोजगार पनि पाउँछ है, सबै हाम्रो देशकै अर्थतन्त्र राम्रो हुन्छ। तर नेपालमा केही पनि राम्रो छैन, न एग्रिकल्चर राम्रो छ, न माछा पालन राम्रो छ, न पशुपालन राम्रो छ, न माइनिङ राम्रो छ, अब यो सेकेन्डरीमा न ग्यास वाटर सप्लाई राम्रो छ, राम्रो छैन। यो सेक्टरहरू सुधाऱ्यो भने हाम्रो देशको अर्थतन्त्र पनि सुध्रिन्छ है। होटल सेक्टरहरू सुध्रियो भने, ट्रान्सपोर्टेसन यातायातहरू राम्रो गऱ्यो भने, कम्युनिकेसनहरू राम्रो गरिदियो भने, यो प्रशासनिक भनेको यो गभर्मेन्टले दिने सेवा सुविधाहरू राम्रो गऱ्यो भने, यो डिफेन्सहरू राम्रो गऱ्यो भने, हेल्थ एन्ड एजुकेसन राम्रो गऱ्यो भने, यो सेक्टरहरू सबै सुध्रियो भने हाम्रो देशकै अर्थतन्त्र पनि सुध्रिन्छ, सबै राम्रो हुन्छ, सबैले रोजगार पाउँछ है, सबै राम्रो, सबै धनी हुन्छ भन्न खोजेको। ल, अब यसको एउटा सानो टेबलबाट बुझौँ है यो भ्यालु एडेड। ल, अब यसको एउटा टेबल बनाउँ है, कसरी चाहिँ भ्यालु एडेड हुन्छ भनेर चाहिँ एउटा टेबल बनाउँ। एउटा गुड्स उत्पादन हुँदाखेरि चाहिँ बिच बिचमा कस्तो कस्तो कस्ट लाग्दो रहेछ। जस्तो यहाँ प्रोड्युसर भयो, यसमा चाहिँ स्टेज अफ प्रोडक्सन, यसमा चाहिँ प्रोड्युसर, स्टेज अफ प्रोडक्सन, अनि अर्को चाहिँ यहाँ स्टेज अफ होइन गरी प्रोडक्सन, अनि अर्को यहाँ इन्टरमिडिएट यो value of output, अनि यहाँ cost of intermediaries, cost of intermediaries, यसमा चाहिँ ग्रस भ्यालु एडेड, ग्रस भ्यालु एडेड, ग्रस जसलाई हामी GBA पनि भनेर भन्छौँ। ल, अब यो प्रोड्युसरमा चाहिँ फार्मर, फार्मर भनेको किसान, यो मिलर यो पिस्ने खालको, अनि अर्को यो बेकर पाउरोटी बनाउने खालको। ल, अब यहाँ टोटल सुरुमा फार्मरले चाहिँ के गर्छ त, वेट भनेको धान उत्पादन गर्छ, धान उत्पादन गरेर 100। अब यसमा इन्टरमिडिएट फार्मरलाई कुनै पनि इन्टरमिडिएट बिचको कस्ट कुनै पनि लाग्दैन, हो यो 100 नै भयो ग्रस भ्यालु एडेड। अब यसमा ग्रस भ्यालु एडेड झिक्ने फर्मुला चाहिँ, ग्रस भ्यालु एडेड झिक्ने फर्मुला चाहिँ भ्यालु अफ यसलाई भिओ भनेर भन्नुहोस्, यसलाई इन्टरमिडिएट कस्ट भिओमा माइनस इन्टरमिडिएट कस्ट गरेर ग्रस भ्यालु एडेड आउँछ है। ल, सुरुमा के गर्यो फार्मरले धान उत्पादन गर्यो, 100मा कसलाई बेच्यो, मिलरलाई बेच्यो। मिलरले यो धानलाई के बनायो त, फ्लोर भनेको पिठो बनायो, पिठो बनाएर 150मा बेकरलाई के गर्यो, बेच्यो। बेकरले त्यसलाई के बनायो, ब्रेड बनायो, ब्रेड बनाएर 250 चाहिँ कन्ज्युमरलाई बेच्यो। ल, लास्टमा ब्रेडको मूल्य चाहिँ कति भयो, 250 भयो। अब यहाँ इन्टरमिडिएट कस्ट चाहिँ कसरी, अब हाम्रो इन्टरमिडिएट कस्ट यो दुइटाको ग्याप कति छ, 50, यो दुइटाको ग्याप 100 रहेको छ। ल, यसरी गर्ने। अब यहाँ अर्को छ हाम्रो, अब यसमा ग्रस भ्यालु एडेड चाहिँ कसरी आयो त, ग्रस भ्यालु एडेड झिक्ने फर्मुला चाहिँ, ग्रस भ्यालु एडेड यो चाहिँ भिजेरो भ्यालु अफ आउटपुटबाट इन्टरमिडिएट कस्ट घटाउने, इन्टरमिडिएट कस्ट घटाउने, यसमा चाहिँ 100 नै हुने भयो। अब यसमा कति हुने भयो, यसमा 50 हुने भयो, यसमा 150 हुने भयो। यहाँ कति भयो, यो यहाँ 250, यहाँ 150, यहाँ 500। ल, अब हाम्रो यो पाउरोटीको माल र लास्टमा आउने प्राइस एउटै हुने भयो। यहाँ के गरेको छ, फार्मरले धान उत्पादन गरेको छ, 100मा मिलरलाई बेचेको छ, त्यही मिलरले त्यो धानबाट पाउरोटी बनाएको छ। यो के हो, पाउरोटी होइन, यो फ्लोर भनेको पिठो बनाएको छ, हो त्यो पिठो बनाएर 150मा बेकरलाई बेचेको छ, त्यही बेकरले चाहिँ यो फ्लोरबाट पाउरोटी बनाएको छ, पाउरोटी बनाएर 250 कन्ज्युमरलाई बेचेको छ। हो यो भ्यालु र हाम्रो यो भ्यालु सेम आउनु पऱ्यो। ल, यसरी चाहिँ हाम्रो के हुन्छ, भ्यालु एडेड चाहिँ कसले भनेको यो उत्पादन गर्दा, ब्रेड उत्पादन गर्दाखेरिलाई बिचमा चाहिँ कस्तो कस्तो प्रोडक्सन भएको छ, त्यसको कस्ट कति कति लागेको छ भनेर चाहिँ यसरी देखाउन सकिन्छ भ्यालु एडेडबाट। यो फेयर छ नि है, एउटा पाउरोटी उत्पादन हुँदाखेरि त्यो बिच बिचमा वेट पनि चाहिने भयो, फ्लोर पनि चाहिने भयो, हो यसरी उत्पादन हुँदै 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 गरेर एउटा ब्रेड बन्नको लागि चाहिँ प्राइस चाहिँ 250 लाग्दो रहेछ। कसरी लाग्दो रहेछ यसरी देखाउँदा चाहिँ अलिक फेयर हुन्छ भनेर भ्यालु एडेड चाहिँ यो डबल काउन्टिङ पनि यसले के गर्छ त, एभोइड गर्छ। हो यसरी देख्दाखेरि डबल काउन्टिङ पनि अभोइड गरेको कारणले चाहिँ भ्यालु एडेडलाई चाहिँ बेस्ट मानेको छ। ल, यसको यति नै हो है। यहाँ चाहिँ 100 हो है, 100, यहाँ 150, 150, यो र यो घटाउँदाखेरि भनेको भ्यालु अफ आउटपुटमा आइसी घटाउँदाखेरि, इन्टरमिडिएट कस्ट घटाउँदाखेरि चाहिँ ल यो पनि अब हाम्रो 250 निक्लिने भयो। योबाट यो घटाउँदाखेरि ग्रस भ्यालु एडेड आउँछ भनेर यहाँ फर्मुला छ। ल, यसरी नै गर्ने हो। ल, अब हामीले एक्जाममा चाहिँ के सोधिन्छ भने है, नेसनल इन्कम काउन्टिङ गर्दाखेरि कस्तो कस्तो डिफिकल्टी छ नेपालमा भनेर सोधिन्छ। एक्जाम्पलमा छुस्सो 2 नम्बरमा सोधिन्छ है यो difficulties in the measurement of national income measurement गर्दाखेरि कस्तो कस्तो कठिनाइ छ in developing countries, हामी जस्तो डेभलपिङ कन्ट्रिजहरूमा लाइक नेपालमा कस्तो कस्तो नेसनल इन्कम चाहिँ मेजरमेन्ट गर्दाखेरि कस्तो कस्तो डिफिकल्टिज अथवा प्रब्लमहरू छ। जस्तो नेपालमा, जस्तो नम्बर 1मा चाहिँ लार्ज नन मोनिटाइज सेक्टरहरू छ। अर्को 2मा ब्याकवर्ड पिपुलहरू छ।
पिइओ पिपुलहरू छ। अर्को थ्रीमा यो लिट्रेसी रेट, अर्को फोरमा lack of occupational, lack of occupational, lack of specialization, lack of specialization। अर्को lack of efficient and train main पावरको समस्याको कारण के हो त नेसनल इन्कम अकाउन्टिङ गर्न गाह्रो छ भनेर भन्नु पर्यो है। यस्तो यस्तो समस्याको कारण समस्या छ भनेर भन्नु पर्यो। Large non monetise sector, backward people, यो इलिट्रेसी है, एलएलएलआई इलिट्रेसी, अनि अर्को अकुपेसनलको समस्याको कारण के हुन्छ नेपालमा चाहिँ नेसनल इन्कम मेजरमेन्ट गर्न कठिनाइ छ भनेर भन्नु पर्यो। लार्ज मोनिटाइज सेक्टर, जस्तो फार्मरले एग्रिकल्चर प्रोडक्ट उत्पादन गर्छ तर मार्केटमा नगएर बेच्दैन, त्यो मोनिटाइजै हुन सक्दैन है, मार्केटमा गएर त्यसले पैसा नै कमाउन सक्दैन, हो त्यस्तो प्रब्लम छ। अनि ब्याकवर्ड पिपुल भनेको मान्छेहरू अलिक सुपरस्टिसन भनेको अलि पुर थिङ्किङ भएको, जस्तो अलिकति भ्रममा बाँच्ने खालको हुन्छ। यस्तो ब्याकवर्ड पिपुलहरू चाहिँ आफ्नो इन्कम देखाउन नखोज्ने खालको हुन्छ। अब यो इलिट्रेसी भनेको अलिक एजुकेसन लेभल चाहिँ कम छ नेपालमा है, इलिट्रेसी रेट भनेर भन्छ, साक्षरताको दर अलिक कम छ नेपालमा। त्यो कारणले चाहिँ नेसनल इन्कम डिफिकल्टिज गर्नको लागि गाह्रो हुन्छ। ल्याक अफ अकुपेसनल स्पेसलाइजेसन, एउटै मान्छे घरि खेती गर्न नि गएको छ, उता जागिर गर्न नि गएको छ, अलिक स्पेसलाइजेसन छैन एउटै वर्कमा है। फार्मर गर्ने भएपछि फार्मरमा स्पेसलाइजेसन छैन। अर्को lack of efficient and train man power, नेपालमा कसरी नेसनल इन्कम अकाउन्टिङ गर्ने अलिक पढालेखाको अलिक त्यस्तो मेन पावरै छैन नेपालमा है, त्यो अलिकति ट्रेन मेन पावरै छैन भनेर भन्नु पऱ्यो। यस्तो यस्तो समस्याको कारणले हाम्रो देशमा चाहिँ नेसनल इन्कम अकाउन्टिङ गर्न अलिकति गाह्रो भइरहेको छ भनेर भन्नु पऱ्यो।